नेकपा एमालेका सुदूरपश्चिम प्रदेश संसदीय दलभित्र चुलिएको विवाद र आगामी सत्ता समीकरणका विषयमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले निर्णायक हस्तक्षेप गरेका छन्। संसदीय दलको नेतृत्वलाई लिएर सांसदहरूबीच तीव्र मतभेद बढिरहेको बेला अध्यक्ष ओलीले सुदूरपश्चिमका सबै 11 जना प्रदेशसभा सदस्यहरूलाई भक्तपुरको गुन्डुमा बोलाएर विशेष छलफल गरेका हुन्। संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलको कार्यशैलीप्रति असन्तुष्ट पक्षले नेतृत्व परिवर्तनको माग गरेको बेला भएको यस भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। छलफलमा अध्यक्ष ओलीले आन्तरिक कलह छोडेर पार्टीलाई बलियो बनाउन र सम्भावित निर्वाचनको तयारीमा लाग्न निर्देशन समेत दिएका छन्। बैठकपछि नेकपा एमाले सुदूरपश्चिम प्रदेशका अध्यक्ष कृष्ण प्रसाद जैसीले रातो पार्टीसँग कुरा गर्दै संसदीय दलको नेता परिवर्तनका विषयमा कुनै औपचारिक छलफल नभएको दावी गरेका छन्। अध्यक्ष ओलीले आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। अध्यक्षज्यूले प्रदेशसभा र सरकारमा हाम्रा 11 जना सांसदको भूमिकालाई कसरी प्रभावकारी बनाउने र पार्टीभित्रको कमजोरीलाई कसरी सुधार्ने भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नुभएको समेत बताएका छन्। अध्यक्ष ओलीले बैठकमा गत निर्वाचनको समीक्षा गर्दै नतिजा किन कमजोर आयो भन्ने विषयमा चासो देखाएका छन्। चाँडै फेरि प्रदेश र स्थानीय तहको चुनाव हुन्छ, त्यसैले अहिलेदेखि नै नतिजा सुधार्ने गरी गाउँ स्तरमा लाग्न र प्रदेशमा विवादरहित ढङ्गले अगाडि बढ्न अध्यक्षले स्पष्ट निर्देशन दिनुभएको छ। हाल सुदूरपश्चिममा नेपाली काङ्ग्रेसका कमलबहादुर शाहको नेतृत्वमा एमाले सहितको गठबन्धन सरकार छ। बैठकमा सरकारको प्रभावकारिता र काङ्ग्रेससँगको सहकार्यका विषयमा पनि कुराकानी भएको थियो। सुदूरपश्चिममा एमालेको एकल बहुमत नभएकाले हालको अवस्थामा काङ्ग्रेससँग मिलेर जाँदा पनि पार्टी किन पछि पर्यो भन्ने बारे ओलीले जिज्ञासा राखेका थिए। दलको नेता फेर्ने र सांसदहरूको भित्री चाहना र नयाँ सत्ता समीकरणको सम्भावना भने अझै टरिसकेको छैन। मध्य प्रदेश सरकारमा सहभागी भएका जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि सरकारसँग बहुमत कायमै छ। प्रदेश प्रमुखको कार्यालय मध्य प्रदेशको शाखा अधिकृत कृष्ण ठाकुरले बुधबार विज्ञप्ति जारी गर्दै जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिनुभएको थियो। विज्ञप्तिमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम गठन भएको मध्य प्रदेश सरकारलाई वैशाख 22 गतेदेखि जनमत पार्टीले समर्थन फिर्ता लिएको उल्लेख गरिएको छ। जनमत पार्टी मध्य प्रदेश संसदीय दलका नेता चन्दन सिंह सहितका जनमत पार्टीका प्रदेशसभा सदस्यहरूले वैशाख 22 गते मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र दर्ता गरिएको थियो। प्रदेश प्रमुखको कार्यालयले आज विज्ञप्ति जारी गर्दै जानकारी गराएको प्रदेश प्रमुखको कार्यालय मध्य प्रदेशका सचिव नारायण प्रसाद दाहालले जानकारी दिनुभएको छ। जनमत पार्टीले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कृष्ण प्रसाद यादव नेतृत्वको मध्य प्रदेश सरकारलाई 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताएको छ। कानुनी व्यवस्था अनुसार सरकारमा सहभागी कुनै पनि दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने व्यवस्था छ। जनमत पार्टीले मध्य प्रदेश र सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि मध्य प्रदेश सरकारसँग बहुमत कायम छ। दर्शकवृन्द, त्यसैगरी सरकारले निजामती कर्मचारी र स्वास्थ्यका गरी 12वटा ट्रेड युनियनको दर्ता खारेज गरेको छ। खारेज भएका युनियनमध्ये 8वटा निजामती कर्मचारी र 4वटा स्वास्थ्यकर्मीका ट्रेड युनियन छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतका श्रम तथा व्यवसाय सञ्चय सुरक्षा विभागले 12वटा ट्रेड युनियन दर्ता खारेज गर्ने निर्णय गरेको हो। विभागमा दर्ता भई क्रियाशील सबै राष्ट्रिय स्तरको निजामती कर्मचारीहरूको ट्रेड युनियन, राष्ट्रिय स्तरको स्वास्थ्य सेवाका कर्मचारीहरूको ट्रेड युनियन संयुक्त 2083 सालको अध्यादेश नम्बर 07 केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको आधारमा को पञ्चितकारीको 23 गतेको निर्णयबाट खारेज भएको विभागका प्रवक्ता ई मणिनाथ गोपले जानकारी दिनुभएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारले ल्याएको अध्यादेशमा रहेका संविधान र कानुन विपरीत प्रावधान सच्याउन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। बुधबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै थापाले अध्यादेश प्रतिस्थापन विधेयकका रूपमा संसद आउने भएकाले त्यसका समाधानहरू सूक्ष्म रूपमा परीक्षण गर्न सांसदहरूलाई आग्रह गरेका छन्।
उनका अनुसार संविधान र कानुन विपरीत रहेका बुँदाहरू सच्याउन संसदभित्र सक्रिय भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। थापाले सरकार संविधानको सीमाभन्दा बाहिर जान खोजिरहेको सङ्केत देखिएको भन्दै आपत्ति जनाएका छन्। उनले नेपाली काङ्ग्रेसले संविधानको परिधिभित्र रहेर प्रतिपक्षको जिम्मेवारी निभाउने स्पष्ट समेत पारेका छन्। जहाँ प्रश्न उठाउनुपर्छ त्यहाँ प्रश्न उठाउँछौँ, जहाँ खबरदारी गर्नुपर्छ त्यहाँ गर्छौँ। उनले भने, सरकारका सकारात्मक काममा अवरोध गर्दैनौँ, तर गलत कामलाई सच्याउन दबाब दिन्छौँ। उनले बहुमतको आडमा जुनसुकै कानुन बनाउन सकिन्छ भन्ने सोच गलत भएको उल्लेख गर्दै विधिको शासन सर्वोपरि हुने बताए। कानुनभन्दा माथि कोही हुँदैन उनले भनेका छन्। अध्यादेशबारे बोल्दै थापाले यसको संवैधानिक व्यवस्था भए पनि यसको उद्देश्य र नियत महत्त्वपूर्ण हुने बताएका छन्। उनले हाल ल्याएका विभिन्न अध्यादेशहरूलाई संविधानसम्म छ कि छैन भन्ने आधारमा मूल्याङ्कन गर्नुपर्नेमा जोड दिएका छन्। सभापति थापाले सांसदहरूलाई प्रत्येक अध्यादेशको समीक्षा गरी नागरिक अधिकारमा असर पार्ने प्रावधानहरू सच्याउन आवश्यक कदम चाल्न निर्देशन समेत दिएका छन्। दर्शकवृन्द, त्यसैगरी संवैधानिक परिषदको बैठक आह्वान भएसँगै सर्वोच्च अदालतको प्रधान न्यायाधीश को बन्ने भन्ने विषयमा चर्चा सुरु भएको छ। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्ने भएसँगै सम्भावित को बन्छ त प्रधान न्यायाधीश भन्ने व्यक्तिहरूमा चर्चा पनि तीव्र बनेको हो। प्रधानमन्त्री बालेन्द्र शाहले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन बिहिबार अपराह्न 5 बजे संवैधानिक परिषदको बैठक आह्वान गरेका छन्। न्याय परिषद बैठकले वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लासहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको नाम सिफारिस गरिसकेको छ। संवैधानिक परिषदको बैठक बस्न नसक्दा उक्त प्रक्रिया लामो समयदेखि रोकिएको थियो। परिषदले योग्यता, अनुभव र वरिष्ठताको आधारमा उनीहरूको नाम प्रस्ताव गरेको जनाएको छ। र त्यसैगरी स्वास्थ्य, जनसङ्ख्या तथा खानेपानी मन्त्री निशा मेहन्तासँग नेपालका लागि बेलायती राजदूत रोब फेनले आज शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मन्त्रालयमा आयोजित भेटवार्तामा मन्त्री मेहन्ताले नेपालको स्वास्थ्य प्रणाली सुदृढीकरण बेलायती सरकारबाट प्राप्त सहयोगप्रति धन्यवाद व्यक्त गर्दै दुई देशबीचको आपसी सहकार्यको द्विपक्षीय सम्बन्ध सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभएको छ। उहाँले वर्तमान सरकारले अघि सारेको 100 बुँदे शासकीय सुधार कार्य योजनाको मार्गचित्रमार्फत सुशासन, पारदर्शिता र प्रभावकारी सार्वजनिक सेवा प्रवाहलाई प्राथमिकतामा राखेको बताउनुभएको छ। मन्त्री मेहताले खोप तथा प्रतिरक्षाका लागि विश्वव्यापी गठबन्धन, एड्स, क्षयरोग तथा मलेरिया विरुद्धको विश्व कोष र प्रतिजैविक प्रतिरोध विरुद्धको कार्यक्रम जस्ता बहुपक्षीय कार्यक्रम मार्फत प्राप्त सहयोगका लागि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा बेलायतसँगको साझेदारी अझ सशक्त र जनमुखी हुने विश्वास व्यक्त गर्नुभएको छ। भेटका क्रममा राजदूत फेनले नेपालको स्वास्थ्य प्रणाली सुदृढीकरणका लागि बेलायत सरकारको सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसैगरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोगाधिकार लिइरहेका जग्गा र त्यसमाथि निर्माण गरिएका संरचना तत्काल खाली गर्न सम्बन्धित व्यक्ति, संस्था तथा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका अनुसार सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको दफा 21 को उपदफा 2 बमोजिम साबिकमा भोगाधिकार प्राप्त गरेका पक्षलाई उक्त जग्गा लिजमा परिणत गर्न 6 महिनाको समय दिएको थियो। यसका लागि मिति 2073 2 र 2 देखि 31 र 2074 1 देखि 21मा तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागले सूचना प्रकाशित गरेको थियो। तर तोकिएको म्यादभित्र लिजमा परिणत गर्न निवेदन नदिएका व्यक्ति, संस्था तथा निकायहरूको हकमा भोगाधिकार कानुन स्वतः प्राप्त समाप्त भइसकेको मन्त्रालयले जनाएको छ।